गाइस होइन, सबलाई के भन्छ, एसईको रिजल्टको टेन्सन भइरहेको। म चाहिँ
आधी आँखा आधी आँखा।
साथीहरूको हेरेको आइसक्यो, साथीहरूको हेरेको होइन आइसक्यो, तिनीहरूको कसैको ए आहा कसैको बी प्लस आहा होइन। मलाई टेन्सनै भइरहेन, मैले त हेरेको पनि छैन। मलाई फेरि टेन्सन भएन भने त्यही कुराको टेन्सन हुन्छ, टेन्सन भयो भने मलाई राम्रो जान्छ कि टेन्सन भएन भने खत्तम जान्छ। So hey guys, welcome back to my YouTube channel, it's me Suhana होइन। अनि आज चाहिँ असार कति गते हो? आज असारको 13 गते हो। अनि आज चाहिँ हाम्रो रिजल्ट पब्लिस हुन्छ होइन, रिजल्ट पब्लिस भइसक्यो।
ममलाई देखायो भने तेरो ममलाई के अरे, मेरो मम्मी कोमामा गएको भनेर
मेरो मम्मी कोमामा जानु।
यति बेला आउँछ अरे भन्नुभएको थियो।
5:30 बजे हुन्छ।
यति बेला यहीँ बसेर सुरेन्द्रले भन्नुभएको थियो।
अनि 37 भयो, 5 बजे 37 भइसक्यो, रिजल्ट पब्लिस भइसक्यो। यहाँ गाउँको मान्छेहरू जो जो क्लास 10 को हो हेर्न थालिसक्यो, तर मैले अहिलेसम्म हेरेको छैन।
ओइ भइसक्यो,
ए सबजना
राइसक्यो क्या अहिले, त्यही भएर चुम चुम भएर।
छैन। जहाँ एउटा रिजल्ट त होइन कि खाना डराउनु पऱ्यो, मलाई चाहिँ त्यस्तै लाग्छ है, मेरो सोच चाहिँ त्यस्तो हो।
एउटा भने सबै बोकेर
जहाँ एउटा रिजल्ट त हो के भन्नु न गाइस, रिजल्टले के गर्छ? मम्मी रिजल्ट बिग्रियो भने के हुन्छ भन्नु त?
डिप्रेसनमा के हुन्छ के नि, फेरि पढ्ने,
दोहोऱ्याएर फेरि दिनुपर्छ, फेरि दोहोऱ्याएर दिनुपर्छ।
फेरि दोहोऱ्याएर पढ्ने।
के हो त हो कि भन्नु त मम्मी? ल रिजल्ट बिग्रेर चुप चुप चुप, रिजल्ट बिग्रेर त्यहाँ नटाँसिनु, उयो कमीले कम ला। रिजल्ट बिग्रेर मान्छेहरू यो त्यो गर्छ, के भन्न चाहनुहुन्छ भन्नु त? तपाईँको हिसाबमा के भन्नुहुन्छ तपाईँले?
अर्को साल एसएलसी आउँदैन।
ऊ त्यस्तो पो हुनुपर्छ, सपोर्टिभ।
अर्को साल आउनु पर्दैन, अहिले दिनु पाउँछ। दुईटा एउटा लाग्यो, तिनवटासम्म लाग्यो।
भनेपछि यसो थाहा भइसक्यो यो फेल हुँदैन।
भइसक्यो, पास खाने।
के थाहा त्यो अरे अघिदेखि सोध्दैछु।
जब एउटा रिजल्ट त हेऱ्यो के खाना बढाउनु
ए भ्लगमा हालिदिन्छु
यार, रिजल्ट हेरेर गाइस यिनीहरू
हालिदिन्छु फेरि।
के भन्नु गाइस, 6:30 5:30 बजे आउँछ अरे, अहिले 6 बजे रे, 6 बजे आउने रे अब।
गाई साइड हालिदिन्छु है।
नहाल है सोना, म त पागल, मेरो त म पागल भएर हटेको छु।
यसको रिजल्टमा के कति खुसी लगाएर होला, ए प्लस आउँछ यसको त।
मेरो हजुर गफ
के खुवाउनुहुन्छ भन्नु त?
यहाँ भर्खर यो मान्छे पनि एसिडेर बस्यो हो, त्यही हेर्नु।
6 बजे आउँछ अरे, 6 बजे, 6 बजे आउँछ, 6 बजे आउँछ अरे अब।
5:30 बजी आउनु।
त्यही 6 बजे यस्तै हो कि सारिरहन्छ, भोलि पनि हुनसक्छ अब, किन यो ठेगानै हुँदैन यसको त। गाइज अहिले चाहिँ कति बजिरह भन्दाखेरि 5 बजेर 58 मिनट गयो। अनि मैले केही थाहा थिएन होइन वेबसाइटहरू कुनमा केमा हेर्ने भनेर, अनि यो लाइभ हेर्दैछु। अनि मैले खोजी पनि सकेँ कि ए यो भनेर, ए मेरो सिमल नम्बर पनि देख्नु, मलाई त याद पनि छैन। अनि के भन्छ ढोकामा हारे, कुन ढोकामा रहेछ कि म हेरिरहेको छु कि रिजल्ट कुन ढोकामा
राम्रो रिजल्ट आओस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
माथि मम्मी रिजल्ट आयो। ए लाइन पनि आयो, लाइन पनि आयो, फोन आयो, त्यही भएर होला फोन आएको। हेलो, बेहाल छ, ठिक छैन आज रिजल्ट।
रिजल्ट के को यहाँ के भने जस्तो डिग्री पढ्नेहरूले त केही गरे छैन जब एसएलसी।
यत्तिको सपोर्टिभ चाहिँ चाहिन्छ हेर्नु गाइज, देख्नुभयो, यत्तिको सपोर्टिभ फ्यामिली चाहिन्छ।
हेर्नु त यहाँ त प्वाल पो परेको रहेछ माइजू, यी समाप्त पाइयो
ए म त जानुबाट सुमिताले हेरेको कि छैन रिजल्ट, किन यो गाउँमा दुईजनाले मात्रै एसी देखाएको कि म र सुमितले। कति आयो है? मैले हेरेको छैन, हाले छैन होला रे। एनइबीले भन्नुपर्छ रे त, मलाई पनि थाहा थिएन। अब तिनीहरू के हेरिरहनुपर्छ, त्यो अघि नै हेरेको थियो नि हामीले, त्यसले भन्नुपर्छ रे, अनि बल्ल हाल्छ होला रे। त्यही पनि 6:30 बजीतिर रिजल्ट हेर्ने हो, अहिले त हेर्ने होइन।
कोही आउँदैन अनि पब्लिक भइसक्यो
अह तिनीहरूले भन्छ अनि बल्ल हुन्छ अरे। अघि हामीले लाइभ हेरेको थियो त, हो तिनीहरूले भन्छ अनि हेर्छ अरे, छैन अरे।
भने छैन र।
लास्टमा आउँछ अरे आउँछ अरे भने राति 7 बजीसम्म राति आएन, लास्टमा आइतबार रिजल्ट आयो। शुक्रबार त्यस्तै होला।
यहाँ त अस्ति त यस्तै भएको थियो, के भन्छ एक हप्ता यो हप्तामा आउँछ भन्यो, त्यो हप्तामा आउँछ भन्यो।
सबैको हुने।
ए लाइफ देखाइरहेको थियो होला।
अरू त के एक्सेप्ट गर्नुहुन्छ, एक्सपेक्ट गर्नुहुन्छ गाइज? मेरो रिजल्ट हेर्न विदेशबाट धरै कल आइसक्यो, अब के भन्नुहुन्छ कि अब यति सेलिब्रेटी मान्छे म। अब गाइज रिजल्ट आउँछ जस्तो मलाई यति पनि लाग्दैन। 6 अगाडि 5:30 बजी आउँछ भनेको थियो होइन, अनि 5:30 बजी आउँछ भनेको थियो, फेरि त्यो नि क्यान्सल भयो। 6 बजी आउँछ भनेको थियो, त्यो नि क्यान्सल आएन। 6:30 भइसक्यो, अहिलेसम्म आएन। यो हेरे हेरे छ आएन। मैले त झ्याउ लागिसक्यो। अब टिभी हेर्ने हो मस्तले आरामले। म त होइन के भन्छ गाउँभरि भनेको छु नि त यहाँ खान त होइन। अनि के भन्छ के भनेको थियो भन्दाखेरि ओ रिजल्ट आयो रिजल्ट आयो भनेर मैले सोधेको छु। अनि त्यसको बाबाले के भन्नुभयो हेर्नु न, हो अहिले खुसी हुँदै बस, अनि लास्टमा फेल भयो भने अनि उयो होला होला अनि त्यो भएर चुपचाप आएको त छैन। भिआइपी मान्छेहरू आएको थिएन ढिलो भयो अरे, त्यही भएर रे क्या लास्ट झ्याउ लाग्दै।
बैठक केही समय अगाडि सुरु भएको छ भने प्राविधिक समस्या नआएको खण्डमा आजै परीक्षा सकिने नसक्ने यद्यपि केही प्राविधिक समस्या आयो भने चाहिँ आज नतिजा प्रकाशित नभएर भोलि वा पर्सिसम्ममा नतिजा प्रकाशित हुने कुरा रहेको छ।
बैठक बैठक ए म त छोडिदिन्छु अब चाहिँ,
भर्खरै बोर्डका पदाधिकारीहरू राष्ट्रिय परीक्षा बोर्डमा
आज भएन भने भोलि कि पर्सि रे।
थप जानकारी हामी तपाईँहरूलाई गराउँदै गर्नेछौँ। कृपया हामीसँगै रहनुहोला। तपाईँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गरेर सहयोग गर्नुहोला।
ए अहिले छोडिदियो नहेर लास्ट झ्याउ। अब एकछिन टिभी हेर्ने मस्तले माइन्ड फ्रेस गर्नु पऱ्यो नि त होइन गाइज। सो हे गाइज अहिले चाहिँ होइन 7 बजेर लाइक 47 मिनट गयो। अहिले चाहिँ अब रिजल्ट पब्लिस भइसक्यो। मैले भर्खर एनइबीको पोस्ट हेरेको थिएँ 5 मिनट अगाडि भनेपछि रिजल्ट हेज बिन पब्लिस भनेर होइन, तर मैले अहिलेसम्म हेरेको छैन, झ्याउ लागिरहेको लास्टै होइन। अहिले म हेर्दिनँ, लाइक आधा घन्टापछि 8 बजीतिर हेर्छु। अहिले म घरको कामहरू छ गाइज गर्नु पऱ्यो होइन। अनि रिजल्ट आउनु बित्तिकै हेर्नु हुँदैन अरे कि त्यो जिगज्याग जिगज्याग हुन्छ।
आइसक्यो?
अँ आइसक्यो। अनि त्यही भएर चाहिँ 8 बजीतिर म हेर्छु अथवा अहिले एकछिनतिर हेर्छु।
के भयो अरे?
रिजल्ट आउने बित्तिकै नहेर्ने कि, त्यही भएर।
ऋतुले अरे
खै हेर्दै होला, हेर्दै त्यसले। तपाईँलाई के लाग्छ मेरो रिजल्ट अनुमान?
राम्रै आउँछ, एसम्म आउँछ कि
मलाई जति विश्वास छैन, मेरो घरका मान्छेहरूलाई विश्वास छ गाइज, म माथि त्यस्तो छ। अझै अहिलेसम्म नि आएको छैन हेर्नु गाइज। कमिङ सुन कमिङ सुन। यहाँ सबैतिर यी मान्छेहरू नै मान्छेहरू। ए
18-19,000 कमाइरहेको छु, एउटा पढ्न पढेँ।
अनि एउटै नपढे इक्जाम दिनु भनेर पत्ता आएन हामीलाई है।
हेर्नु गाइज, यतिको मोटिभेटेड चाहिँ चाहिन्छ।
भगवान्ले हातखुट्टा बलियो पनि जिउ सलामत हुनु, रोग लाग्नु भएन।
अनि हात खुट्टा सही सलामती होस्।
एउटा ज्यान जाऊ, म त थै थै गरेर पारेँ, पाँच फेरिको कुरो पुछेन झुन्ड्या, जिउमा चाहिँ रोग लाग्नु भएन, हातखुट्टा बलियो हुनु पऱ्यो।
हो भने अनि दैवले हात खुट्टा सही सलामत राम्रो देखाउँदैछ,
त्यही
टेन्सन छैन। आफू झन् आफू नपढाइ भएर होला।
भएर फेल भयो भनेर टेन्सन नल्याऊ।
अहिले हेर्नुपर्छ, अहिले खोइ हेर्नु हुन्छ, एकछिन टाइम लाग्छ।
यो भिडियो देखाउँदा हुन्छ आफ्नो मम बाबालाई मोटिभेट पाउनको लागि।
यति नै भइरहेको छ, रोको भन न डेट।
ए गाइज त्यो वेबसाइटबाट चाहिँ खुलेन, अर्कै वेबसाइटबाट हेरेको थियो।
अर्के
आइसक्यो फोजिबी
अर्के क्या
जुन भइरहेको थियो अहिले हेर्न गाइज। होइन गाइज होइन, सबलाई के भन्छ एससीको रिजल्टको टेन्सन भइरहेको। म चाहिँ
आधी आँखा आधी आँखा
साथीहरूको हेरेको आइसक्यो, साथीहरूको हेरेको होइन आइसक्यो। तिनीहरूको कसैको ए आहा कसैको बी प्लस आहा होइन। मलाई टेन्सनै भइरहेन, मैले त हेरेको पनि छैन। मलाई फेरि टेन्सन भएन भने त्यही कुराको टेन्सन हुन्छ। टेन्सन भयो भने मलाई राम्रो जान्छ कि, टेन्सन भएन भने खत्तम जान्छ हरेक कुरामा के।
आफूभरि आँसु बनाएको त।
जाऊ रिजल्ट अब म हेर्न लाग्यो थाहा छैन।
एउटा बनाऊ न,
अब let's see होइन गाइस के आउँछ रिजल्ट।
यस्तो गरौँ।
मैले बबिता दिदीलाई पनि दिएको थिएँ, अब हेरौँ के आउँछ। गाइस आयो रे, अब हेरौँ। Let's check.
मेरो
यता न 036
सुहाना के हो?
कति आएछ?
विश्वकर्मा
BASIS
राम्रो आएछ त नि।
के अरे हेरिसक्यो हो।
यसले भयो भने
यसले भनेको हो कि होइन?
हो के? स्क्रिनसट गरेर राखेको छु मैले।
ए राम्रो आएछ त नि ठुको,
ला कहाँ गइहाल्यो यसको बारेमा त?
भगवान् राम्रो आइदियोस्।
कहाँ गएको थियो?
ऊ त ग्रेड सी चाहिँ देखाउँदैन,
राम्रो आयो नि। सुमीको जति नै आएको।
ग्रेड सी चाहिँ देखाउँदैन,
देखाउँछ न एकछिन, त्यसलाई पछि हेरौँ न।
देखाउँछ।
यहाँ यसको हेरौँ कति
ग्रेड सी देखायो भने
यो भयो भने त जुन जहाँ पनि जुन विषय लिएर केही टेन्सनै छैन।
मात्रै एउटै हो सिम। ल 3.19, तेरो पनि त्यति नै हो।
3.19 3.19 किन
आमा कस्तो अभागी होला त, एक पोइन्ट लगाएर ए आएन, तर ए नै हो।
ए
के आयो भन्दाखेरि पासले भन्दै, तपाईँ के आयो भन्दा पासले भन्दै।
दिदी
देखाइदियो हेर्नु।
कति आयो रे?
ल एउटा
3.1
3.1।
ए आएन।
19।
3.2 हो यसो हो के हेर्नु, 3.20 भनेको ए हो, त्यसो यसको 3.19 छ, यस्तै हो।
उ त पनि हेर्दैन।
एक लगाउँदा अनि यसको 3.14, तिमीहरू दुइटा उस्तै उस्तै। मलाई यसको अलिक उयो ठिक छ ल, राम्रै हो, केही हुँदैन यतिकै।
तपाईँको मार्क्स हेरौँ।
म पनि पास आएर भइहाल्यो।
सो गाइज होइन रिजल्ट हेऱ्यो, एक्सपेक्टेड जस्तो त आएको त थिएन, बट के के भयो त केही होइन। कति आयो भन्दाखेरि 3.19 आयो जिपिए, मतलब बी प्लस, बी प्लस आयो, बी प्लस आएपछि अब जस्ट एक मार्कले, एकले गर्दा 120 अब ए आउँथ्यो।
मम्मी जाउँ गएर लड्डु ल्याउनु त, जानु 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 जानु।
अब केही छैन, ए आउँछ अथवा ए प्लस आउँछ जस्तो सोचेको थिएँ।
ए बाबाले त ल्याउनु भइहाल्थ्यो नि, बाबा त हात जस्तै हुन्छ।
सो त्यही अब त्यही हो, आजको भिडियो यति नै हो। Thank you for watching. So त्यही हो भाइ, भने होइन मैले तपाईँलाई, मलाई नर्भस अथवा मलाई डर लाग्यो भने आउँछ, मलाई डर लाग्यो भने मलाई आउँदैन कि। डर लाग्यो भने मलाई नर्भस अथवा केही कुराको डर लाग्यो भने राम्रो हुन्छ होइन, अथवा डर लागेन नर्भस भएन भने आउँदैन। सो त्यही हो, के हो त होइन, त्यही हो। आजको लागि बाई बाई।
त्यो पोइन्ट कति आयो?